नमस्ते सबैजना सर म्याडमहरूलाई, Ram sir, Usha madam, Krishna sir, Tulsa madam, सबैजनालाई स्वागतम। आज हाम्रो डे 22 को क्लास लिएर म उपस्थित भएको छु। यसलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूले मलाई एकपटक प्रष्ट सुन्नुभएको छ कि छैन माइक खोलेर भनिदिनु होला है।
नमस्कार सर, ठिक छ सर, ठिक छ।
ल सर, ल धन्यवाद। आज हाम्रो नयाँ आउने साथीहरूलाई मैले भन्न पर्यो सुरुमै, तपाईँहरू क्लासको अन्तिमसम्म रहनु होला है, तपाईँहरू समय बर्बाद नगर्नुहोस्। अब भ्याकेन्सी चाहिँ नजिक नजिक निमाविको आइसक्यो, त्यस कारणले एकदम तातेर अध्ययनलाई अगाडि बढाउनुहोस् है। ल म अगाडि बढेँ। हाम्रो विषयवस्तु बिहान कहाँ छोडिएको थियो त्यहीँबाट मैले अगाडि लान्छु। आज हामी विद्युतीय कारोबार ऐन जुन छ, विद्युतीय कारोबार ऐन 2063 को बारेमा हामी अगाडि बढाउँछौँ है त विषयवस्तुलाई। अब यसमा कम्प्युटर सङ्केत, कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिमार्जन गर्ने भन्ने छ। सोर्स कोड हैन, अनि चोरी नष्ट गर्ने एउटा चाहिँ यो साइबर अपराध हो। साइबर अपराधभित्रको पहिलो भनेको के रहेछ त? स्रोत सङ्केतको चोरी, नष्ट र परिवर्तन। स्रोत सङ्केतको चोरी, नष्ट र परिवर्तन गर्नु पनि के हो त? एउटा साइबर अपराध हो। त्यो कम्प्युटर स्रोतको भनेको है। यसमा यस्तो गरेमा यसमा कुनै प्रकारको जस्तै चोरी, नष्ट वा परिवर्तन गरेमा कस्तो सजाय हुने व्यवस्था छ त भन्दा 3 वर्षसम्म कैद। सजाय कस्तो छ त भन्दा 3 वर्ष कैद, 3 वर्ष कैद वा 2 लाख जरिवाना, 2 लाख जरिवाना वा दुवै भन्ने छ है। यो फेरि दुवै भनेको कतारतिरको चाहिँ भनेको होइन, यतैतिरको भनेको है, त्यो प्रश्न बुझ्नुहुन्छ होइन। 2 नम्बरमा पहिलो यो सङ्केतको कुरा साइबर अपराधमा। अर्को छ सामग्रीलाई अनधिकृत पहुँच, ह्याकिङ भन्छ नि, ह्याकिङ। सामग्रीमा अनाधिकृत पहुँच भएमा, त्यस्तो भएमा कस्तो सजाय हुने व्यवस्था छ त? यस्तो हुने भएमा सजाय छ माथिकै सेम, 3 वर्ष कैद, 2 लाख जरिवाना वा दुवै, कसुर हेरेर भन्ने छ है। शब्द चाहिँ कसुर हेरेर भन्ने कुरा चाहिँ सम्झिनु होला। 3 नम्बरमा कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, सूचना प्रणालीमा
सर एकपल्ट यसलाई थोरै तल साराउँछु सर, के रहेछ माथि थोरै छुट्यो मेरो।
ल है सर, क्षति पुर्याउने एकैछिन है सर, पुर्याउने, ल केही छैन। स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गरेमा 3 वर्ष, 2 लाख वा दुवै। ठिक छ सर?
ए स्रोत सङ्केत भन्यो होइन सर?
स्रोत सङ्केत
हजुर, यो कम्प्युटर स्रोत सङ्केत भनेको सर, कम्प्युटरको स्रोत सङ्केत।
ए हस् सर।
सूचना प्रणाली क्षति पुर्याउने भएमा यसमा के छ त भन्दा सजाय सेम छ। म सेम लेख्छु है, आफै बुझ्नुहुन्छ। सेम भनेको 3 वर्ष कैद, 2 लाख जरिवाना वा दुवै। 4 सम्झिनलाई सजिलो रहेछ है अहिलेसम्म त। गैर कानुनी कुरा प्रकाशन गर्नेमा, गैर कानुनी कुरा प्रकाशन गरेमा त्यति बेला के हुन्छ त भन्दा गैर कानुनी कुरा प्रकाशन गरेमा 1 लाख सजायको कुरा है, 1 लाख 5 वर्ष कैद, 5 वर्ष कैद वा दुवै, गैर कानुनी कुरा प्रकाशन गरेमा भन्ने छ है। अर्को छ गोपनीयता भङ्ग गराएमा, गोपनीयता भङ्ग गर्नेमा, भङ्ग गरेमा 1 लाख 2 वर्ष र दुवै, 1 लाख 2 वर्ष वा दुवै सजाय। झुट्टा बेहोराको सूचना दिने, सरी 6 नम्बरमा आइछ, झुट्टा बेहोराको सूचना, झुट्टा बेहोराको सूचना भएमा 1 लाख, 1 लाख 2 वर्ष वा दुवै, 1 लाख 2 वर्ष वा दुवै सजाय हुने व्यवस्था कानुनमा छ भन्ने कुरा बुझ्नु पर्यो। बुझिन्छ है नि त? ल अब अगाडि जाउँ। 7मा झुट्टा इजाजत पत्र वा प्रमाणपत्र पेश गरेमा, अब यो 1 लाख 2 वर्ष वा दुवै, 1 लाख 2 वर्ष वा दुवै, 1 लाख 2 वर्ष वा दुवै, 1 लाख 2 वर्ष वा दुवै। अर्को छ 8मा विवरण वा कागजात दाखिला नगर्ने, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने, रित नपुगेको भन्न खोजेको है। 50,000 रुपैयाँ जरिवाना, 50,000। जालसाजी गर्ने, कम्प्युटरको कुरा है यो, कम्प्युटर जालसाजी, कम्प्युटर जालसाजी गर्ने भएमा 1 लाख 2 वर्ष वा दुवै, 1 लाख 2 वर्ष वा दुवै सजाय हुन्छ। 10मा कसुर गर्न दुरुत्साहन गरेमा, कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन 1 लाख 2 वर्ष वा दुवै। अन्य सजाय, अन्य सजायमा सजायको मात्रा हेरी 50,000 रुपियाँसम्म, 50,000 रुपियाँसम्म 6 महिना कैद वा दुवै, 50,000 6 महिना वा दुवै सजाय हुने व्यवस्था छ। ल यति थियो, बिहान अलिकति समय बढी लाग्छ कि भनेर मैले चाहिँ यो क्लासलाई अगाडि बढाइनँ। ल मैले अब समूह ग पनि the end गरेको छु। अब म समूह घमा जाम कि कता जाम भन्नुहोस्? अब घ नै जाउँ है, शिक्षा सम्बन्धी कुराहरू गर्दै गर्दै जाँदा घतिरै जान बेटर होला। कता जाउँ? त्यही पनि हजुरहरूको राय सुझाव के छ?
जाउँ सर, घनै जाउँ।
घमै जाउँ होइन त? ल अब आजबाट समूह घलाई सुरु गरौँ है त। समूह घमा रहेको छ संविधान, शिक्षा सम्बन्धी ऐन र नियम। त्यसमध्येको एक नम्बरमा संविधानबाट जान्छु। संविधान देशको मूल कानुन हो हैन। अनि यो राजपत्रमा प्रकाशन भएको, राजपत्रमा प्रकाशन 2072 65 भए 72 है, एकछिन गलत होला फेरि 6 जस्तो देखिएला, 6 महिना 3 गते भएको राजपत्रमा प्रकाशनको मिति त्यो हो। र पहिलो संशोधन 11-16, 11-16मा र दोस्रो संशोधन 3-4 मा दोस्रो संशोधन 3-4 मा भएको थियो। कतिको? यो 77 को है, यो चाहिँ 72 को संशोधन चाहिँ। अब संविधानमा हामीलाई इम्पोर्टेन्ट भनेको मौलिक हक भाग 3 बाट माथिको छ विषयवस्तुहरू, भाग 3 स्पेसल्ली। भाग 3 मा मौलिक हक र कर्तव्य रहेको छ। भाग 3 मा जम्मा 33 वटा धारा छन्, जसमा मौलिक हक 31 वटा छन्, 4 वटा कर्तव्यहरू छन्। मौलिक हक 31 छन्, 46 सम्म 4 कर्तव्य केही गरी नभुल। 16 देखि मौलिक हक 16 देखि 46 सम्म 4 कर्तव्य, ए माथि लेखिहाल्यो है, सम्म छ रहेको छ। अब यसमा मैले त्यो पुरै गीत भएको कारणले हजुरले एकचोटि मेरो च्यानलमा गएर सर्च गरेर मौलिक हक भनेर कसरी पढ्ने भनेर सर्च गर्नु होला, त्यो गीत आउँछ, मैले लेख्दिनँ है यसमा। 16 सम्मान, 17 स्वतन्त्र, 18 समानताको, 19 संचार, 20 न्याय, 21 अपराध। 2 मिनटमा सिद्धाउनुहुन्छ त्यो गीत, चित्त बुझ्यो भने गएर पढ्नु होला, अब नपढे पनि मेरो भन्नु केही छैन। अब मैले 16मा जुन सम्मानपूर्वक बाँच्न पाउने हक छ, यसमा एउटा चाहिँ दुईटा उपधारा छ, दुई उपधारा
यो कस्तो हो सर, त्यो फर्मुलामा आधारित हो, त्यो सम्झिन सक्ने खालको छ सबैवटा एक
मैले बनाएको सर, त्यो मैले बनाएको फर्मुला भन्दा नि गीतमा आधारित हो है।
ए
यो 16मा जुन छ दुईटा उपधारा छ, यसमा एक उपधारा 1मा भन्दा पनि 2मा महत्त्वपूर्ण कुरा छ। 2मा कसैलाई पनि मृत्युदण्ड भन्ने छ नि हाम्रो शब्द, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने छ। मृत्युदण्डको सजाय दिने गरी
अब यो संविधान पुरै भेग छ सर, यसलाई कसरी पढ्ने सर यो?
कानुन, मैले पढाउँदैछु सर, नआत्तिनुहोस्। कानुन बनाइने है, बनाइने छैन। सबै पढ्ने होइन नि सर, कहाँ सबै पढेर साध्य हुन्छ। अनि त्यस पछाडि
अहिले यो मौलिक हक चाहिँ हेर्ने हो सर।
अब 17, त्यहीबाट जाने हो सर। 17मा के छ भन्दा स्वतन्त्रताको हक हो। यसमा 6वटा मुख्य स्वतन्त्रताको कुरा छ, जसमा दुईटा बी रास नेने है, दुईटा बी रास नेने हो के अरे, दुईटा बी रास नेने भन्ने यस फर्मुला हो यो 6वटा। यो भनेको के हो त भन्दा एउटा नम्बर विचार भनेर सम्झिनुहोस्, अरू पर्दैन। अर्को भनेको, अर्को बी भनेको बिना हात हतियार भन्ने सम्झिनुहोस्, बिना हात हतियार भन्ने सम्झिनुहोस्। अनि रा भनेको राजनीतिक दल भनेर सम्झिनुहोस्, राजनीतिक दल है। अनि स भनेको सङ्घ सङ्गठन भनेर सम्झिनुहोस्, सङ्घ सङ्गठन अथवा संस्था भनेर सम्झिनुहोस्। त्यस पछाडि गएर ने भनेको नेपालको कुनै भागमा भन्नुहोस्, नेपालको कुनै भागमा। अनि लास्टको ने भनेको कुनै पनि भागमा, नेपालको कुनै पनि भागमा आवत जावत भनेर सम्झिनुहोस्, आवत जावत। अर्को पनि यही हो, नेपालको कुनै पनि भागमा पेसा व्यवसाय भनेर सम्झिनु, सिद्धियो है। ल, यो चाहिँ 6वटा स्वतन्त्रताहरू हामीले जान्नै पर्ने विषय रहेको छ। अब समानताको हक छ। समानताको हकमा 5वटा उपधाराहरू छन् है। समानताको हकमा 5वटा उपधाराहरू रहेका छन्। 18मा समानताको हक 5 उपधारा भन्ने कुरा जानौँ, अरू पर्दैन। अब त्यस संसारको पर्दैन, आवश्यक छैन। न्याय, अपराध यातना विरुद्ध, छुवाछुत, सम्पत्ति स्पष्टी, धार्मिक सूचना, गोप्यता, शोषण विरुद्ध, त्यस पछाडि गएर महिलाको हक 38मा रहेको महिलाको हक, महिलाको हकमा पनि 6वटा उपधाराहरू छन्। भेमालो ससुमा भन्ने सूत्र हो यो है। 6वटा उपधाराहरूमा भेमाला ससुमा, यो यसको फर्मुला। अनि यो भनेको के हो त भन्दा भे भनेको भेदभाव बिना भन्ने छ, मा भनेको मातृत्व र प्रजनन भन्ने छ, ला भनेको धेरै लामो छ भनेर सम्झिने, धेरै लामो त्यसैको विषयवस्तु भनेर सम्झिने। अनि स भनेको समानुपातिक समावेशी, समानुपातिक समावेशी भनेर सम्झिने। अनि ससु, सु भनेको सुरक्षा सकारात्मक विभेद है, सुरक्षा मात्रै सम्झे पुग्छ। अनि ससुमा भनेको, मा भनेको के हो? मामिलामा दम्पतिको समान हक भन्ने छ। मामिलामा दम्पतिको समान हक। अब अर्को छ 39मा बालबालिका। बालबालिकामा 10वटा उपधाराहरू छ। यसमा सबै जान्नु पर्दैन, छोड्दै हुन्छ। 10वटा उपधारा चाहिँ जान्नुपर्छ। त्यस पछाडि सिधै नागरिक कर्तव्यहरू 48मा रहेको नागरिक कर्तव्य भनेको रास रास रासा रास रासा यो हो भनेको राज्यले चाहेको बखत अनिवार्य सेवा भन्ने छ। राज्यले चाहेको बखत अनिवार्य सेवा भन्ने एउटा। अनि अर्को भनेको राष्ट्रप्रति वफादार रही, राष्ट्रप्रति निष्ठावान, सरी, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताको रक्षा भन्ने छ। अनि रा भनेको राज्यले के अरे संविधान र कानुनको पालना, रास रासा। अब सा भनेको फेरि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण भन्ने छ। यो चाहिँ पहिलो रा राष्ट्रप्रति भनेर सम्झिनुहोस्। अनि स भनेको संविधान भनेर सम्झिनुहोस्। अनि रास रा भनेको राज्यले भनेर सम्झिनुहोस्। अनि सा भनेको सार्वजनिक सम्पत्ति भनेर सम्झिनुहोस्। ल, यति भएपछि धाराहरूको प्रवाह यति नै गरे हुन्छ, अरू पर्दैन। अब भाग चारमा, भाग चारको पनि गीत छ है, भाग पुरै 35 सम्मै गीत छ मेरो च्यानलमा, एकचोटि हेर्नु होला। 35 लेख्न आएछ फेरि। भाग 4 सूत्रसहित पनि छन्, कुनै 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 चाहिँ गीतसँग छ, सबै छ बुक उसमा हेर्नुभयो भने भेट्नुहुन्छ च्यानलमा। भाग चारमा पहिला पहिला बनाउँथेँ के अरे, आजभोलि त क्लास कन्टेन्टको रूपमा बनाउन लागेपछि चाहिँ भिडियो बनाउन छोडिदिएँ। भाग चारमा के छ त भन्दाखेरि मानिरारा मानिरारा प्र अ भन्ने है फर्मुला, मानि रारा प्र अ अ। 49 50 51 52 53 54 55, सातवटा धारा है। 49 देखि 55 सम्म। अब यसमध्येमा हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको धारा 51, धारा 51मा रहेको राज्यका नीति, राज्यका नीतिहरू, सरी यताबाट यता हो, यताबाट यता हो, के गडबड भयो। राज्यका नीतिहरू 13वटा छन्। यसको पनि गीत बनाएको छु, कपुरी क राष्ट्रिय एकता भन्ने, खराई ख राजनीतिक शासन, गाई गोडे ग सामाजिक नीति, घर जस्तो ग अर्थनीति भनेर यसरी चाहिँ यहाँ क ख ग ग भनेर पढ्नुपर्छ। त्यो पनि हजुरहरू सर्च गरेर हेर्नु होला, मजाले पाउनुहुन्छ। पाउनु भएन भने मलाई पठाइ, मैले फुर्सद मिल्यो भने म पठाइदिउँला यहीँ, तपाईँले हेर्नु होला। तर मैले पनि खोज्न भ्याउन्न कि फेरि टाइम छैन। त्यही पनि एकचोटि सर्च गर्नुभयो भने राज्यका नीतिहरू कसरी पढ्ने भनेर सर्च गर्नुभयो भने आउँछ है। कसरी पढ्ने नयाँ भिजन भनेर सर्च गर्नुभयो भने ओल्ड भिडियोहरू आउँछन्, जुन चाहिँ मैले आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि नै पढाइसकेको छु सजिलो टेक्निकमा है। यसमा चाहिँ यो 13वटा नीतिको कुराहरू रह्यो होइन। अनि त्यसपछि भाग 5 भनेको, भाग 5 भनेको राज्य संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ होइन, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। यसमा फेरि यो चाहिँ राज्य शक्तिको भाग 5 को चाहिँ राज्य शक्तिको बाँडफाँडदेखि लिएर यो चाहिँ 60 सम्म भनेपछि 56 57 56 57 58 59 60 पाँचवटा छ यसमा। भाग 5मा पाँचवटा धारा छन्। यसमध्येमा हामीलाई इम्पोर्टेन्ट भनेको 58, धारा 58। यो भनेको फेरि कतिभन्दा 55 56देखि 60 सम्म है सम्म रहेको छ। धारा 58मा एउटा अवशिष्ट अधिकार लेखेको छ, हो त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ है। धारा 58मा रहेको अवशिष्ट अधिकार भन्ने अलिकति बढी इम्पोर्टेन्ट छ, कस्तो कस्तो अधिकार हो भन्ने चाहिँ पटक पटक सोधिसकेको छ यो क्वेसन। अवशिष्ट अधिकार भन्ने, अवशिष्ट अधिकार भनेको सङ्घ, प्रदेश र स्थानीय तहको कुनै पनि अधिकार सूचीमा नरहेको सङ्घको हैन, प्रदेशको र स्थानीय अधिकारभित्र अधिकार सूचीमा नरहेको अधिकार। ल यति हो, अरू पढ्नु पर्दैन, संविधानै सिद्धियो, बाँकी चाहिँ आफै हेर्नु होला है। त्यस पछाडि अब हामी संविधानको विषयवस्तुमा यसमा भएका प्रश्नहरू, भाग कतिवटा, धारा कतिवटा, अनुसूची कतिवटा भन्ने पनि अलरेडी तपाईँले एकचोटि संविधानको बारेमा सर र मेरो च्यानलमा भएको भिडियोहरू सबै हेर्नुभयो भने जति पनि पुग्छ, त्योभन्दा बढी पढ्नु पर्दैन है। ल अब केही छ त्यही पनि म लास्टमा लेखिदिन्छु। यो नेपालको संविधानमा भाग 35वटा, धारा 308वटा, अनुसूची 9वटा रहेको। यो सबै घोक्ने तरिका सहितको छ है भिडियोहरू। ल यति भन्दै मैले थोरै संविधानलाई बिट मार्न जाँदैछु, तर यहाँ एउटा कुरा चाहिँ लेख्छु। थप भनेको 63मा नभएको है, थप मौलिक हकहरू। थप मौलिक हकहरू कतिवटा हो? 10वटा है। थप मौलिक हकहरू 10वटा र पुरा नयाँ भनेको चाहिँ 6वटा, नयाँ भनेको 6वटा। ल अरू कुरो मैले लेखिनँ त्यहाँ, त्योभन्दा बढी। ला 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 ला। ठिक छ हैन? केही छ सोध्नुपर्ने कुरा छ भने सोध्नु पर्ने त लेखेको छैन के अरे, त्यही पनि।
लास्टमा के लेख्नु भएको छ हजुरले? 10वटा चाहिँ थपेको 63 भन्दा यो 72 आउँदा चाहिँ 10वटा थपे।
हजुर, मौलिक हकहरू नयाँ थप भएको कि सर?
5वटा नयाँ, 6वटा के हो?
6वटा नयाँ थपेको 10वटा।
के हो?
ल अगाडि बढाउँ होइन त। अब नयाँ विषय।
सर मैले सुन्ने सर अहिले भर्खरै।
अरू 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 यो कुनै कुनै बुकमा यहाँ 7वटा पनि लेखेको भेटिन्छ है। यो 6 र 7मा चाहिँ त्यो अब अप्सनमा अलि डिपेन्ड रहनु होला है।
10वटा हजुर भन्नु, 10वटा थप्यो, 5वटा नयाँ भन्नुभयो होइन?
हजुर, 5वटा होइन सर, कहीँ 6 कहीँ 7 लेखेको हुन्छ कि, त्यो पनि फिक्स भयो होइन, त्यही भएर 6 र 7 लेखेको भेटिन्छ। 10वटा चाहिँ थपिएको मौलिक हकहरू।
अनि 10वटा थपेपछि 10वटा नयाँ हुनु पर्ने होइन सर?
होइन कि सर, अरू परिमार्जन सहित हो कि।
ए परिमार्जन सहित 10वटा।
हजुर, बुझ्नुभयो?
त्यसो भने ठ्याक्कै नयाँ चाहिँ के के चाहिँ खोजौँ सर, यो कन्फ्युजन नबस्नु होला सर।
यसको यस्तो हो कि सर, अब जस्तो पहिलाकोमा श्वास छु प्रवासी रोष मसाबा ध्यान न्यानी श्रदेशम भन्ने थियो पहिलाकोमा होइन। त्यसमध्येमा एउटा सम्मानपूर्वक बाँच्न पाउने भन्ने चाहिँ अहिलेको नयाँ है। कहीँ कहीँ यस्तो कि सर, त्यो परिमार्जनमा कुन हो भन्ने फिक्सै गर्दैछ नि, त्यही भएर हो कि। अनि अपराध पीडितको हक, अपराध पीडित दुईटा होइन, अनि त्यस पछाडि खाद्य तिनटा, अनि आवास 4वटा, त्यसपछि ज्येष्ठ नागरिक, ज्येष्ठ है, ज्येष्ठ नागरिक 6वटा, अनि त्यसपछि गएर कतिवटा भयो? 1 2 3 4 5वटा भयो नि ज्येष्ठ नागरिक। अनि त्यसपछि दलित 6वटा, अनि उपभोक्ता गरेर 7वटा मैले पाएको है। तर बुकहरूमा धेरै ठाउँमा 6वटा लेखेको छ के। तर यसमा मैले बुझेअनुसार यो अपराध पीडितको हकलाई चाहिँ पुनर्मा के अरे परिमार्जितमा राखेको हो कि जस्तो मानेर मैले पनि त्यहाँ 6वटा लेखिदिएको है सर, बुझ्नुभयो? तर यो हुन चाहिँ बिल्कुल नयाँमा यिनीहरू नै पर्छन्, बुझ्नुभयो नि?
हजुर सर, हजुर, thank you sir.
त्यही भएर 6-7वटा दुइटै लेखेपछि ढुक्क, नो कन्फ्युजन, नो के भन्छ नि, के भयो यो। अब ऐनतिर जाउँ त, ऐनमा त के छ र पढ्नु पर्ने।
सर जाउँ।
राम सर जाम?
हुन्छ सर, हुन्छ।
ओके, हजुरको पर्मिसन बिना फेरि म जान्न के। ल है त, अब ऐनतिर हामी प्रवेश गऱ्यौँ। शिक्षा ऐन कहिलेसम्म पढ्ने हो कुन्नि यो ऐन पनि?
अब त शिक्षा नयाँ आउला नै सर, यो सरकार बनिसके पछाडि अब ल्याउँछन् होला, अब बहुमतको सरकार बने क्या अरे।
अब आउँछ। अब नल्यायो भने त नेपाल छोडेर हिँड्ने हुन्छ सर, पढ्नु पर्दैन। ल शिक्षा ऐनतिर जाउँ। शिक्षा ऐनमा म सबै तिथिमितिहरू लेखाउन्न है, ट्याक्क पिर्न लिनुहोस्, धेरै देखाउन्न, मैले चाहिएको मात्रै लेखाउँछु। प्रमाणीकरण कहिले भयो? प्रमाणीकरण 28/7/5/24, 28/5/24 है नि। हालसम्म संशोधन कतिचोटि भयो? 9 पटक हो। 9 पटकसम्म संशोधन हुँदै गर्दा 9 पटकसम्म संशोधन भएको छ है। अहिले कुन संशोधन हाम्रो लागि इम्पोर्टेन्ट हो भन्ने कुरा मैले अहिले त्यहाँ जानेर विषयवस्तु आउँछ त्यहीँनिर भन्छु है। सबै संशोधन मितिहरू सबैको बुकमा भएको कारणले मैले लेख्दिनँ है, यो त्यही छ, त्यसैलाई हेर्नु होला। अब हामीले यसमा भनेको मेन भनेको गठन हुने जुन समितिहरू छन् यो शिक्षा ऐन अनुसार, ती समितिहरू चाहिँ राम्रोसित हेर्नुपर्ने हुन्छ। जस्तो पहिलो शिक्षा ऐन अनुसारको पहिलो समिति के हुन्छ ल भन्नुहोस् त, कुन हुन्छ पहिलो समिति? राष्ट्रिय परीक्षा बोर्ड। अब यो राष्ट्रिय परीक्षा बोर्डमा हैन, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन् अरे? राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्यहरू हुन्छन्?
जना होला सर।
कति अरे सर?
13 भन्छ जस्तो लाग्यो मलाई त।
सदस्यहरू 13 जना। समय अवधि कति हुन्छ? समय अवधि 4 वर्ष। समय अवधि 4 वर्ष। अनि अध्यक्ष को हुन्छ यसको? अध्यक्ष हुन्छ यसको। मैले गजल बनाएको छु है साथीहरू, एकचोटि मेरो च्यानलमा सर्च गरेर हेर्नु होला। शिक्षा ऐनमा भएका समितिहरूको अध्यक्षहरूको गजल बनाएको छु मैले सबै। कम्तीमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण उपाधि हासिल गरेको, शिक्षा र परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षे अनुभवी, 12 वर्षे अनुभवी नेपाल सरकारले, हैन, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, स्नातकोत्तर तह उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा क्षेत्रमा 12 वर्षे अनुभवी नेपाल सरकारले नियुक्ति गर्छ जसलाई, त्यही नै हो अध्यक्ष। र यसको सदस्य सचिव को हुन्छ? सदस्य सचिव को हुन्छ भन्दा परीक्षा बोर्डको सदस्य सचिव को हुन्छ?
वरिष्ठ कर्मचारी।
हो। राजपत्राङ्कित प्रथम श्रेणीको, राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको, राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालयले तोकेको, मन्त्रालयले तोकेको व्यक्ति को त? सदस्य सचिव। ल, यो समितिको यति एउटा काम। अब यसको काम कर्तव्य र अधिकारहरू कतिवटा छन् भनेर सोधेको छ है। काम, कर्तव्य र अधिकारहरू 7वटा रहेको छ। र बोर्डमा रहने रकम, जुन बोर्डमा आउने रकम हुन्छ, बोर्डमा आउने रकमहरू 6 प्रकारका, 6 प्रकार के के हुन् त भन्दा यो के के पनि आउँछ है यहाँ, त्यही भएर मैले त्यो के के नि लेख्छु। के के? एक नम्बरमा नेपाल सरकारबाट प्राप्त रकम सबैमा है। दुईमा विद्यार्थीबाट लिइने शुल्क, शुल्क मात्रै लेखेँ, शुल्कबाट। तिनमा विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान, वा ऋण रकम हैन। अर्को भनेको स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त रकम, स्वदेशी व्यक्ति सङ्घ संस्था वा संस्थाबाट प्राप्त रकम। पाँचमा अन्य स्रोतबाट प्राप्त रकम। यो 6 सरी पाँचवटा आइछ है, 6 जस्तो लेखेको गडबड भएछ। पाँचवटामा अन्य स्रोतबाट। यो मैले यहाँ कसरी 6 लेखेको भन्दा यो अनुदान र ऋणलाई छुट्टा छुट्टै लेखेको थिएँ, यहाँ सँगै रहेछ त्यस कारणले है। ल, अब यसको लेखा परीक्षण, यसको लेखा परीक्षण कोबाट गरिन्छ त भन्दा महालेखा परीक्षकबाट गरिन्छ। महालेखा परीक्षकबाट लेखा परीक्षण गरिन्छ। ठिक छ हैन? एकदम ठिक छ नि, गजब छ नि, गजब गजब छ भन्नुपर्छ, गजब। अनि त्यस पछाडि अब म जान्छु परीक्षा सञ्चालन। हुनुहुन्न क्या हो, कोही पनि बोल्नुहुन्न त बा, म एक्लै बटपटा पटपटाइ छु। बोलाउन हो साथीहरू, यहाँको त के काम ला, नत्र त यो त युट्युबमै पढाए जस्तो त भयो नि, गफ गर्दै हो नि पढ्ने त आनन्द तरिकाले मस्त। अब टाइम सिद्धिएछ त्यही भएर होला नबोलेको। अब यो परीक्षा सञ्चालन गर्ने क्रममा के छ त भन्दा यो शिक्षा ऐन अनुसार 10 कक्षामा क्षेत्रीय 10 कक्षा, कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरको, आधारभूत तहमा जिल्ला स्तरीय। अब हामी यहाँ झुक्किन्छौँ क्या, यहाँनिर झुक्किन्छौँ कि झुक्किन्नौँ? एकचोटि माइक खोल्नु त, गफ गर्नु पर्यो। यहाँनिर कसरी झुक्किन्छौँ भन्दा हामीले अहिले डकुमेन्ट पढिरहँदाखेरि 66 72 अथवा 2078 पढिरहेछौँ प्रारूप।
हो त्यहाँनिर
त्यसमा चाहिँ के लेखेको हुन्छ भन्दा 10 कक्षाको प्रदेशमा भनेर लेखिरहेको हुन्छ, आधारभूत तह स्थानीय तह भनेर लेखिरहेको हुन्छ। तर ऐनमा यस्तो छ है, त्यही भएर डकुमेन्ट कुन पढ्दैछौँ भन्ने कुरा बढी फोकस गर्नुपर्छ भन्छु नि मैले बारम्बार। ठिक छ होइन त? अब
यो सर आधारभूत परीक्षा चाहिँ यो छ नि, यो 8को परीक्षा,
हजुर
त्यो चाहिँ उसले हो सर, यो के भन्छ पाठ्यक्रम प्रारूपले 76 अनुसार हो।
कुन चाहिँ सर?
यो आधारभूत तहको कक्षा 8को अन्त्यमा हुने परीक्षा चाहिँ स्थानीय तहले भनेको छ नि त,
हजुर हजुर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार।
त्यो चाहिँ उसको अनुसार हो यो।
हजुर हो। म अगाडि गएँ त। अब शिक्षाको माध्यम, शिक्षाको माध्यममा के भनेको छ भन्दा नेपाली, अङ्ग्रेजी वा दुवै।
नेपाली अङ्ग्रेजी भनेर हामी सानसानोमा भनिन्थ्यो, त्यही भएर अङ्ग्रेजी वा दुवै, नेपाली अङ्ग्रेजी वा दुवै भनेर यसलाई चाहिँ राखिएको छ। र स्थानीयमा जाँदाखेरि फेरि स्थानीयमा फेरि यहाँ अलिकति अर्को कुरा छ। फेरि स्थानीय सञ्चालन ऐन 2074 अनुसार फेरि नेपाली अङ्ग्रेजी वा दुवै भनेर भन्दा पनि नेपाली अङ्ग्रेजी स्थानीय मातृभाषा पनि भनेको छ। त्यतातिर नि ध्यान दिनु होला। कुरा बुझ्नुभयो कि बुझ्नुभयो? ल अब कलम फेर्छु, निद लाउनुला। एउटा लेख्छु त्यसपछि सिद्धाउँछु है। हुन त अब परिषदबाट भोलि जाउँला, भयो, धेरै पढ्नुहुन्न कि, ठिक छ होइन? परिषदबाट भोलि जाउँला है। संविधान सिद्धाइयो आज, त्योभन्दा कति पढ्ने हो र?
Sir, thank you sir.
ल एकैछिन हजुरहरूले माइक्रोफोन, म यो क्लास अफ गर्छु, थोरै 1 मिनट जति बोल्छु है हजुरहरूसँग, कोही पनि नजानु है अहिलेसम्म। गइहाल्नु भयो क्या हो? फेरि जानुभयो भने फेरि मजा हुन्न है। एकैछिन 1 मिनट जति वेट गर्नु होला। म यो पहिला क्लास अफ गर्छु अनि म हजुरसित थोरै गफ गर्छु। अब मैले हजुरहरूलाई मिल्छ भने हजुरहरूले राम सर र कृष्ण सर अनि हाम्रो तुलसा म्याडम हुनुहुँदैछ। कृष्ण सर हजुर कहाँदेखि हो? हेलो कृष्ण सर हजुर कहाँदेखि होला?
त्यो आफै अनम्युट गर्नु न कृष्ण सर, आफै अनि बोल्न मिल्छ सर। अघि कसरी बोल्ने भनेर सोधिरहनु भएको थियो।
ए हो, अनम्युट गर्नु, मैले यताबाट फुल्ली एक्सेस दिएको छु। ल ल ल बोल्नु त कृष्ण सर। ठिक छ, उहाँ नयाँ हुनुहुन्छ कि बोल्न खोज्नु भएन कि कसो भयो होला। ठिक छ, आज हाम्रो तुलसा म्याडमले र राम सरले चाहिँ नाम फेर्नु भएछ, धन्यवाद। अरूले पनि आउने जतिले सबैले सर म्याडम बनाउनुहोस् है, नामै नलेख्ने भने कसरी सर म्याडम बन्ने हो र? ल उहाँ बोल्नुहुन्छ कि भन्ने कुराले हो।
तुलसा म्यामले कतिको पढ्नु भएको छ म्याम?
ठिकै हो सर, अलिअलि हल्का मात्रै हो।
ए कुन तको तयारी हजुरको?
मैले अहिले माविको दिने फर्म भरेको त हो सर के अब।
ए हजुर कहाँबाट अरे?
हजुरले पनि भर्नु भएको होला नि।
तुलसा म्याडम हजुर उता बिनीतिर नि जोइन हुनुभएको थियो ग्रुपमा?
हजुर?
बिनीको ग्रुपमा नि जोइन हुनुभएको थियो हजुर?
नै भएको छैन सर।
ए त्यहाँ मैले तुलसा चाहिँ देखेर हो कि त्यही भएर।
अब परीक्षा त दिने भने म्याम पढ्न सके छैन।
पढ्नु पर्दैन कि सर, यति पढेपछि हुन्छ त के अरे? यहाँ मान्छे थपक्क सुतेछन्, हामीले दुई दुई घन्टा पढिराख्या त के अरे।
साथीहरू रात दिन पढिराख्नु छ।
कसले हो पढ्ने त्यो एक दुईजनाले त पढिहाल्छन् नि।
नाम निकाल्नै सकिएन सर, कसरी खै पढ्ने।
ए म्याम कुन तमा अहिले कार्यरत हो?
कार्य भर्खर छोडेको सर, अहिले करार सूची यहाँ खाली हो सर।
ए
पिर नलिनुहोस्, यही पालिमा हो भनेर नाम निकाल्नु न भइहाल्छ नि।
त्यही भएर टेन्सनमा सर, अहिले करार सूचीमा परियो।
यस्तो म्याम
टेन्सनमा पढ्ने मान्छेले पढ्छ कि, मलाई थाहा छ कि। म जस्तो फ्री हुने मान्छेले पढ्दैन, टेन्सनमा हुने मान्छेले पढ्छ।
के छ कि परीक्षा दिइरहनु पर्छ, छोड्नु हुन्न, कुनै न कुनैमा निस्किहाल्छ त्यस्तो हो।
हो, टेन्सनमा बस्ने होइन कि। मेरो मान्यता फेरि के हो भन्दा एकदम फ्री बस्ने, आनन्द लिने, पढ्दाखेरि धेरै टेन्सन लिएर टर्चर दिएर नपढ्ने आफूलाई।
तल्लो लेभलको
हो के सर?
अब हजुरले जागिरको टर्चर लिनुभयो भने झन् पढ्न सक्नुहुन्न हजुरले।
पढ्न चाहिँ पर्छ म्याम, पढ्न त अरू कुरालाई टेन्सन अरूलाई लिन भएन, पढ्ने कुरालाई हेरेपछि पढिहाल्छ।
हो, पढ्न किताब फर्काउनु पर्यो कि, पढ्ने भनेको किताब फर्काउनु हो कि।
किताब फर्किएन भने खतम भइयो, किताब फर्काउन सकियो भने ढुक्क पास।
त्यो सर यहाँ पास भएर पुग्दैन सर, यहाँ जित्नु पऱ्यो अरूलाई।
ल ल अब राम सर अहिले थाहै हुनु र अर्को साल मलाई पढाउनु होला, म चाहिँ बिनीतिर तयारी गर्दैछु।
अब
हजुरले चाहिँ मलाई अर्को साल पढाउनु पर्छ है।
यस्तो सर, एक लेभलको त स्थायी त भइयो,
हजुर
अब अर्को लेभलको कहिले हो भन्नु।
हजुर कुन तहको थाहै हो सर?
म त भर्खर प्राइमेरी लेभल हो म्याम, बच्चा लेभलको,
ए हो त, अब त भइहाल्नु भएछ नि।
बच्चा लेभलको म्याम हामी त।
कहिले कति साल भयो हजुर थाहै हुनुभएको?
यो भयो भर्खरको म्याम 79को हो।
हुन सकिएन सर, त्यस्तै छ।
भइन्छ भइन्छ, पिर नमान्नुहोस्, भइन्छ।
परीक्षा दिनुपर्छ म्याम, परीक्षा दिइरहनु पर्छ, छोड्नुहुन्न।
हजुर
छोड्यो भने बिर्सिन्छ पढेको नि।
त्यही त।
52 जना साथीहरूमा 4 जना देख्नुभयो सर हजुरले कति पढ्छन् भन्नुहुन्छ मान्छेले, कति पढ्दो रहेछन् देख्नु भएन यही। यो मात्रै होइन कि मैले बिनीको तयारी गराउँदा 90 दिन क्लास दिँदा पनि 90 दिनको क्लासमा 63 जना जोइन हुनुभएको थियो। त्यसमध्येमा इन्ट्री गर्ने भनेको 3 जना हुनुहुन्थ्यो कि रेगुलर क्लासमा आउने भनेको, त्यस्तो हुन्छ कि। त्यही भएर धेरै पिर लिनु पर्दैन म्याडम, हेर्नुहोस् हो, धेरै पिर लिनु पर्दैन, आनन्दले हामी इन्टरभ्यूमा फालिए पनि हामी आनन्द छौँ, केही छैन है हामीलाई, केही जिन्दगीमा फेरि गरौँला भनेर अघि बढेको छौँ,
बिनी पनि पढाउनुहुन्छ सर?
यस्तो म्याम, मावि निमावि अलिक गाह्रो हुन्छ म्याम, मावि निमावि अलिक गाह्रो हुन्छ।
टेन्सन लिने होइन क्या।
प्राइमरीमा चाहिँ रेगुलर क्लास लिएर पढ्नुभयो भने चाहिँ पुग्छ म्याम प्राइमरीलाई चाहिँ।
पढाबी त खै खुल्छ र सर?
प्रावि खुल्छ नि म्याडम, किन नखुल्ने हो?
अब
अहिले त उहाँ डाटा
कोर्स
हुन्छ भन्ने हो।
सङ्कलन भइसक्यो, खुल्छ,
अब प्राइमरी
खुल्छ र सर?
दनादन पढ्नुहोस्।
खुल्ने सम्भावना छ छैन।
9000 9000 जति खुल्छ, 9000 जति, 9000 भ्याकेन्सी खुल्छ अहिले प्राविको। अब हजुरले त्यसमा चाहिँ मजाले घोडा धसेर पढ्नु त, हजुरको नाम नआएर कसको आउँछ? अब बरु हजुरले त्यो प्रावि पढ्ने हो भने मेरो निमोनिक टेक्निकको क्लास पनि पढ्नुहोस् है। हजुरले यति चासो लिनुभएको छ भने 1000 रुपियाँ खर्च गर्नु, पैसा ठुलो कुरा होइन। भोलि पर्सि हजुर थाहा पाउनुहुन्छ त्यहाँदेखि धन्न सरसित भेट भएछ भन्ने हुन्छ। कोडिङ क्लास हो, एकदम इजिली हजुरले यो यति दुःख गरेर यो मेरो दैनिक क्लासमा आउनै पर्दैन, त्यति 27 घन्टाको क्लास पढ्नुभयो भने हजुर ढुक्कै फर्स्ट पेपर 100% पास गर्नुहुन्छ। सेकेन्ड पेपरलाई चाहिँ मैले भन्न सक्दिनँ, सेकेन्ड पेपर हजुरहरूले गर्नुपर्छ भन्दाखेरि अलि बढी मेहनत, प्रत्येक विषयगत कुराहरू पढ्नुपर्ने हुन्छ है।
हजुर।
किन भन्दा म सेकेन्ड पेपरमा मैले म्याथ मात्रै पढाइदिएर मैले भएन नि त, त्यही भएर म सबै कुराको विज्ञ त म होइन। अब तर मेरो यो फर्स्ट पेपरको जुन कोडिङ क्लास छ, यो बिनीको लागि, प्रासको लागि, शिक्षक सेवाको लाइसेन्सको लागि जुन बनाएको छु नि, त्यो एकचोटि पढ्ने मान्छे फेल भएको अहिलेसम्म रेकर्ड छैन कि। फेल हुँदै हुन्न, त्यो मान्छेले पढेर नजानेर त हो नि फेल हुने त, परीक्षामा जाने बेलासम्म सम्झिने गरी बनाइदिएपछि त सिद्धि हो। त्यही भएर मजाले पढ्नुहोस्, ढुक्क यही पालिको प्राविमा नाम निकाल्नै पर्छ। प्राविमा होइन माविमै निकाल्ने गरी पढ्नुहोस्, पढ्न चाहिँ कतै नभए प्राविमा निस्किन्छ कि। ल आजलाई यति गरौँ त्यसो भए, के छ राम सर?
हस् सर, हस्, छुटौँ सर, हस्, बाई, thank you.
हुन्छ ल ल ल म्याडम है त।
हस् हुन्छ सर।